बलात्कार हुँदैमा बर्बाद हुँदैन कोही पनि क्या। बलात्कार भने के भएको हो र? एउटा सेक्स भएको न हो। भोलिपर्सि बिहा भएपछि सेक्सै हुने होइन र? हामी पनि सेक्स भएर जन्मेका हो नि। तर बलात्कारीले जुन अङ्गले आफ्नो पौरख देखाएको हो त्यो अङ्ग छेदन गर्नु पर्यो कि। आफ्नो छोरी चेलीको अस्मिताको पहरेदार आफै बनाऊ, बलात्कारलाई फाँसी नै चाहिन्छ भनौँ भनेको छु कि मैले। यदि आफ्नो छोरालाई अपराधी नबनाउने हो भने, यदि आफ्नी छोरीलाई पीडित नबनाउने हो, छोरालाई पीडक नबनाउने हो भने बाउ आमाले नै त्यस्तो खालको संस्कार दिनु पर्यो जुन संस्कारले एउटा पारिवारिक मर्यादा के हो, सामाजिक मर्यादा के हो, एउटा यो देशमा जन्मेपछि नागरिक भएर गर्नुपर्ने भूमिका के हो र यो जसले चाहिँ यो देशको बागडोर सम्हालेको छ त्यो बागडोर सम्हाल्नेले एक कलम लेख्दोस् त मृत्युदण्ड बलात्कारीलाई। 6 वर्षको बच्ची आफ्नै बाउबाट बलात्कृत भइसे यसलाई के भन्ने? त्यो के देखाएर हो, लुगा लगाएर हो कि नाङ्गो भएर हो? त्यो हामी आफै पनि विचार लाउँ क्या होइन। बलात्कृत छोरीहरू सलाइका काँटी हुन्। यी सलाइका काँटी देख्नलाई सानो हुन्छन्, तर ती सलाइका काँटीले कस्ता कस्ता बस्तीहरू क्षणभरमै उजाड बनाउन सक्छ। त्यो सरकारले नजरअन्दाज नगरोस्।
15 वर्षदेखि, विगत 15 वर्षदेखि चाहिँ रक्षा नेपालमा चाहिँ सञ्चालकको रूपमा काम गरिरहनु भएको छ र यस अवधिमा चाहिँ तपाईँले यो बलात्कारका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के रोल प्ले गर्नुभयो, अलिकति बताइदिनुहोस्।
15 वर्षदेखि हामीले जुन यो यौनजन्य हिंसा बलात्कार मुक्त क्षेत्र घोषणा गर्नुपर्छ भने लागू जुन काम गरेका छौँ, यो मेरो एजेन्डा होइन। म यो देशको नागरिक हुँ। यो देशको नागरिक भएपछि मसँग यो देशको पासपोर्ट छ, मसँग यो देशको नागरिकता छ। म यो देशको नागरिकता बोक्छु भनेपछि मलाई यो देशको माया लाग्छ। जसले नागरिकता त्यागेर हिँड्ने उनलाई त माया लाग्दैन पनि होला है। भनेपछि यो देशको माया लाग्छ भनेपछि मलाई यहाँभित्र भएका घटनाहरूमा पनि म चाहिँ त्यसको जिम्मेवारी लिन्छु र म सचेत पनि छु। त्यसकारण यो बलात्कार अन्त्य गर्नुपर्छ, बलात्कारीलाई सजाय दिनुपर्छ भन्ने मेनुका थापाको एजेन्डा होइन, नेपाल सरकारको। वास्तवमा नेपाल सरकारले जिरो टोलरेन्स होइन, शून्य सहनशीलता, सेलिब्रिटी बेचबिखन शून्यमा पुर्याउँछु भनेर सरकारले भनेको छ। महिला हिंसा बलात्कार अन्त्य गर्छु भनेर सरकारले भनेको छ। सरकारले भनेको काम लाई टेवा दिनको लागि म एउटा सामान्य स्वयंसेविका, म भोलिन्टियर मात्रै हुँ, यो देशको भोलिन्टियर, यो सरकारलाई सहयोग गर्ने बसेको, किनकि म यो देशको नागरिक भएको नाताले मेरो कर्तव्य हुन आउँछ। र त्यसमा चाहिँ जसरी नेपाल सरकारले संविधान बनायो त्यो संविधान मैले लेख्या हो र उसैले लेख्या हो, त्यो संविधानमा लेखेकै छ कुनै पनि महिला तथा बालबालिकाको समान हक हुनेछ, यहाँ कसैलाई पनि असमान व्यवहार गरिने छैन भनेको छ। तर असमान व्यवहार गरिने छैन भन्दै गर्दा त्यो एउटा पीडकलाई चाहिँ बचाउन भनेर लागि पर्ने सरकार पीडितलाई बचाउन लागि परेको छैन त। भनेपछि पीडितलाई त बचाउन लागेको छैन त। भनेपछि सरकार आफै संविधान लेख्छ, म यसो गर्छु भन्छ, उसो गर्छु भन्छ, तर गर्दैन। त्यसकारण सरकारको विरुद्ध हामी जान पाउने कि नपाउने? उसले जे गर्छु भनेको थियो त्यो गरेन, हामीले त गर्छ भनेर पठायौँ भने त्यसको विरुद्ध जान पाउनु पर्यो, बोल्न पाउनु पर्यो, केही गर्न पऱ्यो नि होइन र। त्यही भएर हामी एउटा स्वयंसेविकाको रूपमा हामीले बोल्दैछौँ, हाम्रो बोली मात्रै हो। यो समस्या भनेको हेर्नु समुद्र जत्रो रहेछ। समुद्र जत्रो समस्यामा रक्षा नेपालको, मेनुका थापाको अथवा चाहिँ प्रयास भनेको सानो थोपा ड्रप, यो अहिले देखिँदैन। तर ड्रप भए पनि म चाहिँ के भन्छु सरकारलाई भने बलात्कृत छोरीहरू सलाइका काँटी हुन्। यी सलाइका काँटी देख्नलाई सानो हुन्छन्, तर ती सलाइका काँटीले कस्ता कस्ता बस्तीहरू क्षणभरमै उजाड बनाउन सक्छ। त्यो सरकारले नजरअन्दाज नगरोस्। बलात्कृत छोरीलाई दबाउने काम नगरोस्। बलात्कृत छोरीहरूलाई एउटा छोरी बलात्कार भएकी त हो नि भनेर नभनोस्। एउटा छोरी बलात्कार हुन्छ, तर त्यो छोरीको पनि त परिवार छ, कतिवटा परिवार चाहिँ पीडित हुन्छ, त्यो छोरीको पनि त समाज छ। समाज यहाँ त एउटा छोरी बलात्कृत हुनु भनेको परिवार, समाज, सिङ्गो राष्ट्र लज्जित हुनु हो। त्यो एउटा सिङ्गो राष्ट्रलाई लज्जित हुनबाट बचाउनको लागि साना साना छोरीहरूको अस्मिता बच्नु जरुरी छ। किन पनि जरुरी छ भने ती छोरी नै हुन् भोलिका कर्णधार होइन। आजका छोरीको पाठ्यघर छ्या छ्या भएको छ, भोलि चाहे पुरुष हुन् चाहे महिला, एउटा आमाको गर्भमा बसेर आएका हुन्। यदि नेपाल सरकारले साँच्चै समुन्नत नेपाल, नयाँ नेपालको परिकल्पना गरेकै हो भने ती छोरीहरूलाई सुरक्षित पार्नुपर्छ। ती छोरीहरू आजका छोरी भोलिका आमा हुन्। ती आमा मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ भइन्, सशक्त भइन् भने मात्रै त्योबाट जन्मिने बच्चा सशक्त हुन्छ, निरोगी हुन्छ। निरोगी बच्चाले मात्रै, निरोगी छोरीले मात्रै, निरोगी छोराले मात्रै अथवा निरोगी नागरिकले मात्रै हिंसा गर्न सक्दैन, अर्कालाई दुःख दिन सक्दैन, बेचबिखन गर्न सक्दैन, बलात्कार गर्न सक्दैन। त्यसकारण निरोगी समाज, समुन्नत समाजलाई र सबै जनता निरोगी होस्। म चाहिँ निरोगी जनताहरूको भोट लिन्छु, म चाहिँ निरोगी समाजको राष्ट्रपति, म चाहिँ निरोगी समाजको प्रधानमन्त्री भनेर कुनै नेताले सोचेको छ भने काम चाहिँ यता त गर्नुपर्छ। ती साना साना छोरीहरूको अस्मिता बचाउनुपर्छ। अस्मिता माथि राजनीति गर्ने काम अन्त्य होस्।
नभए हामी जस्ता सयौँ भोलिन्टियरहरू सडकमा भोलि आफ्नो ज्यानको बाजी लगाएर आउनेछन् र त्यो बेलामा नेपाल सरकारलाई ठुलै मूल्य, ठुलै भारी पर्नेछ।
पछिल्लो समय चाहिँ नेपालमा महिला हिंसा निकै बढिरहेको छ र यसमा विशेषतः बलात्कारका केसहरू चाहिँ एकदमै बढिरहेको छ। त्यसमा पनि अझ गरिब र सामान्य परिवारका अभिभावकका छोरीहरू देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, के कारण चाहिँ बलात्कार यसरी बढिरहेको छ?
बलात्कार भनेको एउटा जघन्य अपराध हो कहाँ हाम्रो आफ्नो बुझाइमा, तर जघन्य अपराध भइकन पनि यो अपराध गर्नेले चाहिँ एउटा सामान्यभन्दा सामान्य कानुनी सजाय नै पाएका छैनन्, होइन? जघन्य अपराधमा सामान्य कारवाही पनि हुँदैन, त्यो भएपछि अरू मान्छेको मनोबल बढी नै हाल्छ एउटा। फेरि बलात्कार बढ्नुमा, महिला हिंसा बढ्नुमा, नरोकिनुमा सबैभन्दा दोषी हाम्रो समाज छ। यही समाजले बनाउने हो कानुनलाई र कानुन दोषी छ र हामी जसलाई चुन्छौँ हाम्रो चुनाइ, हाम्रो छनौटै दोषी छ। भनेपछि म पनि दोषी छु यो बलात्कारको घटना बढ्नुमा, म पनि एकजना दोषी छु, किनकि मैले जे हुँदा नि चुप लाएर बसेँ होला नि त, भने हामी सबै दोषी छौँ। 3 करोड नेपाली नै यसका भागीदार हुनुपर्छ, 3 करोड नेपाली नै यसका दोषी हुन्। यहाँ कसैले कसैलाई आक्षेप लगाएर दोषी ऊ हो ऊ हो भनेर पन्छेर हुँदैन। मैले मेरो छोराछोरी जन्माएपछि मेरो छोराछोरीलाई दिनुपर्ने कर्तव्य, मेरो छोराछोरीलाई सिकाउनु पर्ने संस्कार कतिको सिकाएँ त? त्यो प्रत्येक बाबुआमा दोषी छन् यसमा। कुनै पनि बच्चा गर्भमा बस्दाखेरि त्यो जन्माउँदाखेरि न बुवाले आफ्नो छोरो बलात्कारी होस् भनेर सोचेको हुन्छ, न त्यही बाबुआमाले मेरी छोरी बलात्कृत होस् भनेर सोचेको हुन्छ। यदि आफ्नो छोरालाई अपराधी नबनाउने हो भने, यदि आफ्नी छोरीलाई पीडित नबनाउने हो, छोरालाई पीडक नबनाउने हो भने बाउ आमाले नै त्यस्तो खालको संस्कार दिनु पर्यो जुन संस्कारले एउटा पारिवारिक मर्यादा के हो, सामाजिक मर्यादा के हो, एउटा यो देशमा जन्मेपछि नागरिक भएर गर्नुपर्ने भूमिका के हो र सबैभन्दा ठुलो कुरा त मानव भएर गरिनुपर्ने के हो। हामी खाने बेला सबैजनाले अन्न खान्छौँ, घाँस कसैले पनि खाँदैन, होइन? तर यो गर्न हुने यो गर्न नहुने भनेर त सिक्न त जन्मैदेखि सिकेको छ नि त। भनेपछि सबैभन्दा ठुलो हाम्रो संस्कारमा छ, हुर्काइमा छ। हामी जन्मिने बच्चालाई त छोरी होस् भनेर यसो गर्छौँ, छोरा भन्छौँ। जबसम्म एउटै कोखमा राखेर हुर्केर जन्मेका छोराछोरीलाई आफ्नो रगतलाई आफैले विभेद गर्छौँ, अर्काले त विभेद गरिहाल्छ, आफैले हेला गर्छौँ, अर्काले त हेला गरिहाल्छ, होइन? त्यही भएर आफ्नो आमा बुवामा शुद्ध आचरण हुनु जरुरी छ एउटा। अर्को कुरा कानुन एकदमै कडाइ हुनु जरुरी छ। हामीले अहिले यो यति वर्ष काम गऱ्यौँ, 15 वर्ष भयो हामीले नि काम गऱ्यौँ, बलात्कार भयो, बलात्कारलाई यो भयो त्यो भयो भनौँ, तर साँच्चीकै हामी जसले बोल्यौँ बलात्कारको एडभर्टाइज मात्रै गरेछौँ कि, एडभर्टाइज विज्ञापन चाहिँ गऱ्यौँ, तर अब यसपछि चाहिँ गरिने के हो भनेर न राज्यले सोच्यो न कसैले नै हामीले एकदम स्ट्रङली माग्न सक्यौँ कि। जसरी एउटा कुनै चाउचाउको, हर्लिक्सको, फुटबलको, एउटा फेयर एन्ड लभलीको विज्ञापन आउँछ टेलिभिजनतिर, आएपछि मान्छे त्यतातिर आकर्षित हुन्छन्। त्यसै गरी बलात्कार भयो भयो भनेपछि एउटा एडभर्टाइज भयो, मान्छेहरू कुकृत्य गर्नेहरूले बलात्कार प्रति आकर्षित भयो, तर बलात्कारीलाई हुनुपर्ने सजाय चाहिँ नभएपछि छोरीहरूको अवस्था चाहिँ झन्झन दयनीय भयो। अनि हामी चाहिँ प्रताडित भयौँ। पीडित एकजना हुन्छ, पीडक अर्कोजना हुन्छ, प्रताडित चाहिँ हामी सबैजना, त्यो भएर दोषी सबै। यसमा निर्मूलीकरणलाई हामी सबै एकजुट हुनु चाहिँ जरुरी छ।
बलात्कार भएर आएका नानीहरूको चाहिँ ब्याकग्राउन्ड के कस्तो छ यस रक्षा नेपालमा र उहाँहरूको सङ्ख्या चाहिँ के कस्तो छ अलिकति बताइदिनुहोस् न।
एकदमै धेरै बलात्कारमा पर्ने छोरीहरू चाहिँ जनजाति छन्, दलित छन्। जुन जनजातिहरूलाई, जुन दलितहरूलाई हामीले चाहिँ धकेलेका छौँ, होइन, त चाहिँ हाम्रो मान्छे पनि होइनस् भनेका छौँ भनेपछि हामी समाज के, हामी नेपाली समाज कति सङ्कीर्ण छ कि। त्यो र मैले अहिले पनि भनेको थिएँ, म पनि दोषी छु। मैले पनि कहीँ न कहीँ दलितलाई म त्यस्तै खालमा हुर्केँ, मलाई चाहिँ अरूलाई विभेद गर्नु हुँदैन भने सिकाएन यो समाजले, त्यो खालको करिकुलम मैले पढिनँ। त्यसले गर्दाखेरि म यस्तो खालमा हुर्केँ, मैले चाहिँ अर्कालाई थिच्न पर्नेछ, मिच्न पर्नेछ भने सिकेँ होला। तर अहिले जब मैले बुझेपछि मैले हामी सबै मान्छे रहन्छौँ, मान्छे भएपछि उसलाई काट्दा नै रगत आउँछ रातो, मलाई काट्दा नै रगत आउँछ भनेपछि मैले चाहिँ विभेद गर्न हुँदो रहेछ भने मैले बल्ल यत्रो भएपछि बुझेँ नि त। भनेपछि बुझ्दा त ढिला भइसक्छ, धेरैजना पीडित भइसक्छन्। त्यही भएर संस्कारमा विभेद अन्त्य हुनुपर्छ, हुनुपर्छ भनेर हुँदैन क्या, साँच्चीकै अन्त्य गर्नुपर्छ। अन्त्य नगर्नेलाई एकदम कानुनी कडा काठघरमा लानुपर्छ, होइन? यहाँ त कानुनै छैन, जसले जे गर्दा नि हुने भएका कानुनलाई पनि इम्प्लिमेन्ट छैन। अनि यो मेरो मान्छे भनेछ ट्याक्क अँगालो हारेको छ वा तेरो मान्छे भनेछ धकेलाएको छ भनेपछि गरिब नपढेका जो चाहिँ गरिब भनेर हाम्रो समाजमा चिनिएका हुनुहुन्छ उहाँहरू नै धेरै छन्। अहिले पनि हाम्रो संस्थामा यो वर्ष 70 जना हुनुहुन्छ, 70 जनामा त 35 जना त दलितै हुनुहुन्छ कि हो। भनेपछि दलितका लागि आन्दोलन गर्ने नेताहरू कहाँ हुनुहुन्छ? यत्र छोरीहरू बलात्कृत हुँदा के हेरेर बस्नु भएको छ? दलित आन्दोलन के को लागि हो? यही उसलाई गर्नु भएको छैन भनेपछि। त्यसै गरी जनजातिको लागि लड्नेहरू कहाँ हुनुहुन्छ? यत्र छोरीहरू बलात्कृत भइरहेछन्। अहिले पछिल्लो चरणमा जति पनि यो घटनाहरू घटी एक हप्ताकै हेर्नुहोस्, दलित र जनजाति नै पाउनुहुन्छ भनेपछि खोइ कहाँ बोल्नु भयो त भनेपछि सबैले आफ्नो कुर्सी मात्रै हेर्नु भएको छ। तर यो एउटा बलात्कार भन्ने चाहिँ हामी सबैको अनुहारमा पोतेको 21औं शताब्दीका मान्छे नेपालीहरूको मुहारमा पोतेको अनुहार हो भनेर, के अरे अनुहारमा पोतेको कालो हो भनेर बुझ्नु जरुरी छ कि। जबसम्म त्यो बुझ्दैन, मेरो पनि यो दायित्व हो भनेर बुझिँदैन, यो चाहिँ उसको कुरा हो, ए उसले बोलेको छ उसकै हो भनेर पन्छाइन्छ, यो घटना चाहिँ घटि नै रहन्छ।
कतिपय घटना, बलात्कारका घटनाहरू चाहिँ बाहिर नै आउँदैनन् र आएका घटनाहरू पनि विभिन्न प्रलोभन देखाएर चाहिँ मिलापत्र गरिन्छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा?
म चाहिँ मिलापत्र गर्ने मान्छेहरूलाई नै कानुनी काठघरामा लानुपर्छ भन्छु। मिलापत्र भनेको त त्यो बेला मिल्ने हो। यो एउटा बलात्कार भनेको सामान्य चोरी होइन नि। तपाईँको पेन मैले चोर्या हो र, तपाईँको पेन कलम मैले चोर्या हो, अब सरी तेरो कलम मैले चोर्या थिएँ, ला मैले अर्को कलम दिएँ, बराबर माफी भन्ने जघन्य अपराध भनेका छौँ। अर्काको जीवन तहस नहस पारेका छौँ, अर्काको अस्मिता लुटेका छौँ, उसलाई हत्या भएको मान्छे बरु एकचोटि मर्छ सिद्धियो। तर बलात्कृत छोरीले हाम्रो समाजमा अहिलेको घडीमा भोलि के होला, भोलि एकदम काया पलट होला, हामी पनि असाध्यै प्रगतिशील हौँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको संस्कारमा, अहिलेको माटोमा, अहिलेको यो धरतीमा उभिएर मैले भन्नुपर्दा हाम्रो समाजमा यसरी व्याख्या गरिन्छ, बलात्कृत छोरी अब खत्तम भई, बर्बाद भई भनेर भनिन्छ। भनेपछि बलात्कार हुँदैमा बर्बाद हुँदैन कोही पनि क्या। बलात्कार भने के भएको हो र? एउटा सेक्स भएको न हो। भोलिपर्सि बिहा भएपछि सेक्सै हुने होइन र, हामी पनि सेक्स भएर जन्मेका हो नि। तर बलात्कार भनेको जबरजस्ती हो, जबरजस्ती चाहिँ हुनु हुँदैन क्या। त्यही भएर तिम्रो जीवनमा जबरजस्ती भएको मात्रै हो, त्यो सेक्स हुनु ठुलो कुरा होइन, तर जबरजस्ती भयो, इच्छा विरुद्ध भयो, तिमीलाई मन नलाग्दा नलाग्दै भयो, त्यही भएर यो चाहिँ जघन्य हो, यसलाई चाहिँ हामीले कारवाही गर्छौँ भनेर खोइ त्यहाँ परिवार उभिएको उसको लागि, खोइ राज्य उभिएको, खोइ कानुनले उसलाई साथ दिएको त। भनेपछि हामी व्याख्यै त्यसरी गर्छौँ कि बलात्कृत छोरी चाहिँ गयो अब खत्तमै हुने रहेछ भनेर भन्छौँ। त्यो भएपछि त्यो बिचरा बलात्कृत छोरीलाई चाहिँ त्यस्तै व्याख्या गरेपछि उसलाई हो जस्तो लाग्छ। त्यही भएर बलात्कार हुँदैमा कसैको जीवन बर्बाद हुँदैन। बलात्कारीले गाउँ छोड्ने हो, बलात्कारले मुन्टो लुकाउने हो, बलात्कृत छोरीले त्यो छाती फुलाएर बाँच्न पाउनुपर्छ भनेर परिवारबाट लभिङ खोइ भएको, समाजले खोइ सहयोग गरेको होइन। समाज त जहिले पनि बलात्कारलाई बचाउनेतिर लाग्छ नि त। त्यो जबसम्म बलात्कारलाई बचाउने समाज हुन्छ नि, त्यो समाज कहिले पनि मानव समाज होइन कि। हामी त दानव समाजमा बसेर मानवताको व्याख्या गरिरहेछौँ कि। त्यही भएर यो दानव समाजलाई चाहिँ पखाल्नको लागि अलिकति मानवहरूले जागरुकता ल्याउनु जरुरी चाहिँ छ।
नेपालमा चाहिँ महिला अधिकार कर्मीहरू, एनजिओ, आइएनजिओहरू चाहिँ थुप्रै मात्रामा छन्, तर यस्ता घटनाहरू चाहिँ किन न्यूनीकरण भइरहेका छैनन् अहिले?
यसमा अब जसले काम गर्ने आफ्नो ठाउँमा सबैले पहल गर्नुभएको छ कि, तर हुनुपर्ने के हो भन्दा जस्तै हामीले पनि बोल्यौँ, मिडियाले बोलेको छ, सबैले बोलेको छ, बलात्कारलाई यो हुनुपर्छ त्यो हुनुपर्छ, तर गर्ने चाहिँ कसले हो त नि? गर्ने मान्छे त तपाईँ हामीसँग न रिसोर्स छ, तपाईँ हामीसँग न कानुनले हामीलाई शक्ति दिएको छ। जसको कलम चल्छ, जसको बोली बिक्छ, उसले बलात्कारको विरुद्धमा एक शब्द चुक्क बोल्दैन। जसको कलम चल्छ उसले एक शब्द लेख्दैन। भनेपछि कसरी चाहिँ परिवर्तन हुन्छ होइन? तपाईँ हामी बोल्छौँ, हामी त ऊ गल्लीका कुकुर जस्ता, हामीले बोलेको केही न केही। जो मान्छे मालिक हुन्छ, जो जसले चाहिँ यो देशको बागडोर सम्हालेको छ, त्यो बागडोर सम्हाल्नेले एक कलम लेख्दोस् त मृत्युदण्ड बलात्कारीलाई होइन? अर्काको जीवन तहसनहस पार्ने मान्छेलाई बाँच्ने किन अधिकार? भोलि यहाँ अर्को मान्छेहरू चाहिँ मानव अधिकार भनेर आउँछन्। मलाई कति हाँस्न मन लाग्छ मानव अधिकारवादीहरू देखेर। म त्यही भएर मलाई चाहिँ मानव, तपाईँ हामी जस्तोलाई हो मानव अधिकार चाहिने। जसले म अन्न खान्छु, मैले आजसम्म घाँस खाएको छैन, अन्न खाने मान्छेलाई अर्को मान्छेलाई कसरी प्रोटेक्ट गर्नुपर्छ अथवा जीव जन्तुको रक्षा कसरी गर्नुपर्छ भन्ने चेतना हुन्छ, त्यो चेतनशील प्राणीलाई मात्रै हो मानव अधिकार। जो मान्छेले बलात्कार गर्छ, जसले आफ्नो बहिनी चिन्दैन, जसले आफ्नो भतिजी चिन्दैन, जसले आफ्नो छोरी चिन्दैन, नाबालिका चिन्दैन, त्यसलाई पनि मानव भन्ने हामी? त्यो त्यस्तालाई मानव होइन, त्यो दानव हो। दानवलाई चाहिँ जसरी रामको पालामा रामले पनि त रावणलाई वध गरेकै हुन्, कृष्णको पालामा पनि कंसलाई वध गरेकै हुन्। कलियुग, अहिले हामी कलियुगमा छौँ भन्छौँ धर्मका शास्त्रका अनुसार कलियुगमा बलात्कारी चाहिँ कंस र रावण हुन्। त्यहाँ तपाईँ हामीले यिनीहरूलाई वध गर्नै पर्छ र त्यही भएर मृत्युदण्डको विकल्पै छैन। जुन दिन मृत्युदण्डको कानुन बनाएर दुई चारजनालाई झुन्याइन्छ नि, मान्छे जब झुन्निन्छ, र अहिलेसम्म हामीले के गर्यौँ, बलात्कार हुनु हुँदैन त भन्यौँ, बलात्कारलाई त यो हुन्छ है भनेर त भन्न सकेन नि त सरकारले। भनेपछि सरकारले अब हामीले बलात्कार भएको छ, बलात्कृत छोरीलाई बचाउनको लागि, यो समाजमा आफू अनुहारमा पोतेको कालो मेट्नको लागि हामीलाई मानिलिउँ पानी चाहियो, मेरो अनुहारमा तैँले पोतो कालो लगाइदिस्, मलाई धुनलाई पानी चाहियो भनेर मैले राज्यसँग मागेको छु, त्यो राज्यले दिनुपर्छ, किन राज्य चाहिँ दिने ठाउँमा छ क्या। त्यो राज्यले कानुन बनाउनु पर्यो र कुनै पनि बलात्कार गर्ने मान्छेलाई झुन्याइयो सार्वजनिक ठाउँमा भने त्यसले चारचोटि सोध्छ होला कि बलात्कार त म गर्छु, बलात्कार गरेपछि मैले त झुन्डिनुपर्छ, मर्छु त म भनेपछि त सोध्छ कि, हो सोचेपछि बलात्कार घट्छ। अहिले त बलात्कार भएको छ, हामी लडेको लडेछौँ, कराएको कराएछौँ, बलात्कारीहरू उम्केका उम्कै छन्। बलात्कार गर्ने जस्ता मान्छेलाई पनि प्रहरीले कति ठाउँमा प्रहरीले चोख्याएका छन्, काहीँ नेताले चोख्याएका छन्। यस्तो जघन्य अपराधमा जस्तो कर्म उस्तै फल भनिन्छ नि, यस्तो जघन्य अपराधमा पनि सामान्य पनि कारवाही हुँदैन उसलाई। त्यो छाती फुलाएर हिँड्छन् बलात्कारीहरू, आफ्नै आमा जान्छन् त्यसलाई बचाउन, आफ्नै श्रीमान जान्छन्। ती बलात्कारी कसरी बलात्कारी कसैका पनि भाइ अथवा दाई अथवा बाउ हुँदैनन्, ती अपराधी हुन्, ती राक्षस हुन्। राक्षसलाई वध गर्नुपर्छ भनेर सबै घर घरबाट सबजना निस्किन पर्यो क्या। साँच्चीकै उसलाई कारवाही गर्नु परिवारबाटै थाल्नु पर्यो, सामाजिक बहिष्कार हुन पर्यो, बलात्कारी भनेर प्रमाणित भएपछि यहाँ बलात्कारीको त्यो हानिदिनु पर्यो, अनि पो उसले अर्कोलाई बलात्कार गर्दैन। नत्र यहाँ अहिले एक ठाउँमा गयो, किस्ने भन्ने मान्छे बलात्कृत भयो, 2-3 वर्षपछि जेलबाट निस्क्यो, काठमाडौँ आयो, उसको नाम राम राख्यो, अब त्यसपछि अर्कोलाई बलात्कार गर्यो। यहाँ पटकै धेरै छन्। त्यही भएर बलात्कारलाई सामाजिक बहिष्कार गर्नु जरुरी छ। र यदि हामी तत्काल मृत्युदण्डको कानुन ल्याउन सक्दैनौँ भने बलात्कारीले जुन अङ्गले आफ्नो पौरख देखाएको हो त्यो अङ्ग छेदन गर्नु पर्यो कि होइन। त्यो भएपछि अनि बल्ल उसलाई थाहा हुन्छ कि पीडा, बलात्कृत छोरीलाई बाँच्नु पर्दाको पीडा जसरी ऊ तडपिन्छ नि त्यसै गरी उसले पनि तडपेर बाँच्नुपर्छ। जस्तो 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 सजाय जस्तो कर्म त्यस्तै फल। हामीले धान रोपेर कहिले पनि गहुँ फल्दैन क्या। त्यही भएर उसले बलात्कार गरेको छ, बलात्कार गर्ने मान्छे चाहिँ सुध्रिन्छ, यसलाई सुधार्नुपर्छ, यसले यसो गर्नुपर्छ, अह त्यो पछाडिका कुरा, तपसिलका कुरा। तर तत्काललाई मैले चाहिँ जहिले पनि 4वटा 5वटा विषयमा चाहिँ मैले सबै बलात्कारीलाई एउटै कठघरामा एउटै बकेटमा राख्नुपर्छ भनेको छैन। 5वटा केसमा चाहिँ बलात्कारीलाई मृत्युदण्डको विकल्प छन्। एउटा नाबालिकामाथिको नाबालकहरूलाई गर्ने बलात्कार, अर्को वृद्ध आमाहरूमाथिको बलात्कार, अर्को अपाङ्गता भएका व्यक्तिमाथिको बलात्कार, अर्को चाहिँ यो चाहिँ मानसिक सन्तुलनहरू गुमाएको र ग्याङ रेप के। यतिमा चाहिँ 5वटा केसमा। अनि हाडनाता करणी बालिकामाथिको, वृद्धमाथिको, अपाङ्गता भएका र ग्याङ रेपमा 5वटा बलात्कारलाई चाहिँ बलात्कार त्यो सिद्धो प्रमाणित भइसकेपछि त्यो प्रमाणित हुन नै उसले बोल्ने बित्तिकै कुनै पनि पीडितले बोल्ने बित्तिकै चाहिँ त्यो चाहिँ बलात्कार हुँदैन होइन। त्यही भएर प्रमाणित भइसकेपछि त्यसलाई चाहिँ मृत्युदण्डको सजायको विकल्प छैन। अब अरू 28 वर्षमा 30 वर्षमा भएका केसहरूलाई चाहिँ बरु सोच्न सकिन्छ, तर यो 5वटा केसमा त कम्प्रोमाइजै हुँदैन। किनकि त्यो बलात्कारभित्र पनि सबैभन्दा धेरै पीडित को हुन्छन् भन्दा बालिकाहरू, सबैभन्दा पीडित को छन् भन्दा वृद्धहरू, सबैभन्दा पीडित को छन् अपाङ्गता भएका व्यक्तिहरू। अपाङ्गता भएका व्यक्तिले जसले मलाई दिशा आयो, पिसाब आयो, मलाई भोक लाग्यो भन्न सक्दैन, उसले यो अहिलेको कानुनमा कहाँ गएर भन्न सक्छ मलाई फलानाले बलात्कार गरे हो यति बजेर यति मिनटमा। अनि जो नाबालिका बच्चाहरू हुन्छन् तिनले आफूले पिसाब फेरेर सुरुवालको इँदार त बाँध्न सक्दैनन्, त्यसले कसरी भन्न सक्छ अदालतमा गएर चौकीमा गएर सिलसिलेबद्ध ढङ्गले मलाई रेप भयो श्रीमान यति बजेर यति मिनटमा फलानुले भन्न सक्छ? त्यही भएर उसले बोलेपछि, उसले भनेपछि त्यसलाई प्रमाणको रूपमा हेरिनुपर्छ कि। त्यही हो प्रमाण। बलात्कारको केसमा साक्षी राख्ने चलन छ, त्यो खारेज हुनुपर्छ। साक्षी राख्ने भनेकै पीडकलाई बचाउने हो। हेर्नुहोस् है, बलात्कार जस्तो केसमा उसले बलात्कारको कसै साक्षी थियो भने त बचाउँथ्यो होला नि, तर हामीले कहिल्यै सोच्दैनौँ कि साक्षी चाहिन्छ भनेको छ, दुई चारजना मान्छे साक्षी खोज्न हिँडेको छ, बलात्कृत छोरीको लागि बोलिदिने मान्छे कोही हुँदैन, आफ्नै परिवारको मान्छेले त बोल्न सक्दैन यहाँ भनेपछि। किनभने त्यो डरको कारणले, धम्कीको कारणले। बलात्कृत छोरीले मलाई बलात्कार भयो भनी नाबालिकाले त्यसलाई प्रमाणको रूपमा हेर्नुपर्छ। बलात्कार भयो भनी वृद्ध आमाले त्यसलाई प्रमाणको रूपमा हेर्नुपर्छ। मलाई बलात्कार भयो भनी हाडनाता करणीभित्र त्यसलाई प्रमाणको रूपमा हेरिनुपर्छ। मलाई बलात्कार गर्यो भनेर भन्छे भनेर कहीँबाट थाहा पाइयो अपाङ्गता भएका, त्यसलाई प्रमाणको रूपमा हेरिनुपर्छ क्या। अनि मात्र न्याय मिल्छ। अनि त्यसलाई चाहिँ त्यस्ता अपराधीलाई चाहिँ माफी होइन, त्यस्ता मान्छेलाई सुधार गृहमा राख्ने होइन, एकैचोटि उसलाई भगवान्ले सुधार्छन्, माथि पठाइदिने हो। त्यसपछि बल्ल बलात्कृत छोरीहरूको पनि आत्मबल बढ्छ। अनि त्यसपछि अर्को मान्छेले सोध्छ कि, नत्र यहाँ एउटै मान्छेले पटक पटक घटना घटाएका छन्। यो भनेको के हो? तिनीहरूलाई हामीले खुल्ला राँगा जस्तो छोडिदिएको होइन बलात्कारीलाई हो। त्यो न्यूनीकरण गर्नको लागि तपाईँ हामीले नै अब सजाय दिनुपर्छ। अहिलेको कानुनले त सजाय दिँदैन। र सबैभन्दा ठुलो कुरा हाम्रो कानुन जबसम्म हामी हाम्रा छोरी चेलीको अस्मितालाई राजनीतिकरण गर्छौँ नि, तबसम्म राजनीतिकरण गरेसम्म कुनै पनि छोरी चेली न्याय पाउँदैन के। बलात्कार कुनै पनि घटनामा बलात्कार भएको छ अनि टक्क एउटा पार्टीले त्यो मेरो कार्यकर्ता छुन पाउँदैनस्, त्यो मेरो कार्यकर्तालाई चाहिँ पक्रिन पाउँदैनस् भनेपछि किन राजनीति गर्ने नेताहरूमा चाहिँ अपराधी अपराधी हो, यो मेरो कार्यकर्ता होइन भनेर भन्न सक्ने क्षमता आउँदैन त? किनभने सायद त्यहाँबाट उसले फाइदा लिएको छ। त्यही भएर यी फितलो कानुन बनाउनेहरूले, कानुनका मसियाहरूले यो काम गर्दैन, हामीलाई थाहा छ। त्यसकारण हामी अरू 3 करोड जनता जाग्नु पर्यो। बलात्कृत को भएको छ भन्दा गरिबको छोरी, बलात्कृत को भएको छ नाबालिग, बलात्कृत को भएको छ ठुल्ठुला धनीका मानिका त भएको छैन नि त। त्यताबाट हामी जान पर्यो। भनेपछि हाम्रो बाहुल्यता देशमा कसको छ? गरिबकै छ। हाम्रो देशमा बाहुल्यता कसको छ? जनजातिको छ, के अरे दलितको छ। भनेपछि जो मान्छे गरिब छ, गरिबसँग अलिकति पनि थोरै पनि चेतना छ क्या, धनीसँग छैन चेतना। त्यो चेतना भएको मान्छेले ठुल्ठुला कुरा गर्छ, आकाशमा उड्ने कुरा गर्छ। हामी ग्राउन्डमा उभिन नसक्नेहरू आकाशको कल्पना गरेर हुँदैन। त्यही भएर हामीले चाहिँ के बुझ्नु पर्यो, मैले मेरो छोरीलाई कसरी बचाउने, मैले मेरो बहिनीलाई कसरी बचाउने। त्यसकारण मैले जहिले पनि भनेको छु, एउटै कुरा भन्छु, आज पनि भन्छु, आफ्नो छोरी चेलीको अस्मिताको पहरेदार आफै बनाऊ, बलात्कारलाई फाँसी नै चाहिन्छ भनौँ भनेको छु कि मैले। बलात्कार आफ्नो छोरी चेलीको अस्मिता आफै गर्ने हो। हेर्नुहोस्, यहाँ कसैले गर्दैन। प्रहरीले के भन्छ, केही घटना घटेमा हामीलाई खबर गर्नुहोस्, घटना घट्नबाट बचाउनु चाहिँ छैन हाम्रो मेकानिजम, खबर चाहिँ गर्ने क्या। भनेपछि पहिले घटाउनुबाट बचाउनु पर्यो नि त। हो, त्यसकारण हामी जनता आफै जाग्नुपर्छ, के चाहिने हो अन the spot decision गर्ने हो। अब
कानुनी प्रक्रिया र ऐन चाहिँ के कस्तो भयो भने चाहिँ यस्ता खालका घटनाहरू चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ?
यसमा कानुनी प्रक्रिया अहिलेसम्मको सबैभन्दा झन्झटिलो, एक त न्याय नपाउने, न्याय ढिलो पाउनुभन्दा न्याय नपाएको चाहिँ, न्याय ढिला पाउनु र न्याय नपाउनु एउटै हो भनिन्छ। र संविधानमा पनि भनेको छ र हामीले सर्वोच्च अदालत अथवा अदालतमा पनि त्यहाँ भनेकै छ, छिटो छरितो न्याय नै पहिलो कडी हो भनेको छ। तर भन्नु र गर्नुमा फरक छ होइन, त्यो इम्प्लिमेन्ट भएको छैन। एक त अहिलेको कानुन फितलो छ, अर्को कुरा गहकिलो कानुन भनेको के हो, कस्तो कानुन ल्याउनु पर्छ भनेर मान्छेले सोचेकै छैन। सबैजनालाई आफूलाई कुर्सी प्यारो छ, आफ्नो एजेन्डा प्यारो छ। तर कानुन कठघरामा ल्याइसकेपछि उसलाई मृत्युदण्ड, मैले अघि भनेको जुन 4-5वटा केसमा चाहिँ मृत्युदण्डको विकल्प छैन नै, त्यसमा कार्यान्वयन गर्नको लागि नेपाल सरकारले छिटोभन्दा छिटो जागरुक हुनु जरुरी छ। यहाँ कोही कसैका भाइ भतिजा हुँदैनन्, ती अपराधी राक्षसै हुन् भनेर व्यवहार गर्नुपर्छ। र अर्को चाहिँ छिटो छरितो एकदम फास्ट ट्र्याकबाट न्याय दिनुपर्छ कि। बलात्कारको केस पनि 5 वर्ष 10 वर्ष लाउने हो र 5-10 वर्षपछि अनि सधैँभरि उसले एक ठाउँमा गरेर बोले हुँदैन, एक ठाउँमा गएर उसले दर्ता गरेपछि हुँदैन। उही मान्छे चाहिँ खालि घरि बकपत्र भनेको छ, घरि जिए के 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 भनेर कति ठाउँमा लगिराखेको। उसलाई चाहिँ एउटा सामान्य आफ्नो पिसाब गरेर एउटा सुरुवालको इनार पनि बाँध्न नसक्ने बच्चीलाई कतिचोटि एकचोटि रेप गर्छ एउटा बलात्कारीले, हाम्रो संरचनाले पल पल रेप गर्छ कि होइन, पल पल उसलाई तँ चाहिँ बलात्कृत छोरी होस्, तैँले चाहिँ बोल्नुपर्छ, तैँले आफ्नो कुरा भन्नुपर्छ। उसले एकचोटि भनी सक्यो, अब भएको हो कि होइन भनेर चाहिँ पुलिसले खोज्नु पर्यो के। पुलिस के को लागि बसेको? पुलिसले चाहिँ खोज्नु पर्यो उसलाई चाहिँ अन्याय भएको हो कि होइन, अन्याय गर्ने मान्छे को को हो, र बलात्कारीले चाहिँ म चाहिँ बलात्कारी होइन भनेर प्रमाण ल्याउनु पर्यो। यहाँ त पीडित पनि उसैले प्रमाण जुटाउनु पर्छ, उसैले साक्षी गवाही जुटाउनु पर्छ र बलात्कृत छोरीको हकमा उही साक्षी हो, उही प्रमाण हो। यदि त्यहाँ कोही साक्षी थिए भने बलात्कारले देख्ने गरी पुरा भिडियो क्यामेरा लगाएर बलात्कार गर्छ र यदि त्यहाँ अरू मान्छे थियो भने त बचाउँथ्यो होला नि पक्कै। भनेपछि बलात्कार हुने नै एकान्त ठाउँमा, अन्यकन्टा ठाउँमा, उसले एकान्तमै हो भनेपछि त्यहाँ को साक्षी हुन्छ? त्यो भएर कस्तो हामी फेक कानुन बनाउँदैछौँ कि। त्यो डेफिनेटली पनि त्यहाँ केही भएको छ, जस्तै कसैले चाहिँ उसलाई बलात्कार भएको मैले देखेकै हो, कसरी देखेको भए नबचाएको, किन नबचाएको हो? त्यो भएर यसमा प्रमाण, यस्ता साक्षी यो हावा कुरा हुन्, यस्ता यस्ता फितलो कुरा हुन्, पीडकलाई बचाउने प्रपञ्च हुन्। त्यही भएर कुनै पनि बच्चीले, कुनै पनि छोरीले मलाई बलात्कार भयो भनेपछि त्यसलाई प्रमाणको रूपमा हेर्नुपर्छ, कानुन चाहिँ यस्तो बनाउनुपर्छ, त्यही नै प्रमाण हो, त्यो त्यही साक्षी हो, त्यही प्रमाण हो क्या, अरू साक्षी चाहिँदैन, अरू प्रमाणै चाहिँदैन, उसले बोलिसक्यो। अहिले चाहिँ पछिल्लो अहिलेको जति पनि बलात्कारका केसहरू छन् त्यसमा मेडिकल रिपोर्टलाई चाहिँ ठुलो एभिडेन्सको रूपमा राखिन्छ, लिइन्छ। तर यहाँ धेरै त्यस्ता मेडिकलका रिपोर्टहरू हाम्रो आँखा अगाडि हामीलाई उसलाई रेप भएको छ भन्ने कुरा जनजाहेरलाई थाहा हुन्छ, तर कोही कोही डक्टरले, सबैले नगर्लान्, कोही कोही डक्टरले ज्यानको बाजी लगाएर काम गरेका छन्, त्यो हामी उहाँलाई धन्यवाद दिन चाहन्छु। तर कोही कोही डक्टरले अपराधीले धम्काएको भरमा, अपराधीले फकाएको भरमा, अपराधीले लोभ्याएको भरमा चाहिँ डक्टरले त्यहाँ लेखिदिया हुन्छ नो रेप रेस्पोन्स के के भनेपछि उसले त त्यति लेख्दाखेरि एउटा सानो कलमले लेखिदिँदाखेरि कतिजनाको जीवन गयो, अब त्यो हेर्न पर्यो नि त होइन। त्यही भएर चाहिँ डक्टरहरूले गरेको रिपोर्टमा पनि 100% प्योरै आउँछ भन्ने छैन कि। हामीले देखाएको छौँ त्यहाँ धेरै त्यस्ता घटना भइरहेछ, बच्चा चाहिँ रेपमा परेर चाहिँ उपचार भइरहेछ, अनि डक्टरको रिपोर्ट अर्कै आउँदा त्यसलाई के भन्ने? तर यहाँ धेरै कोही कोही डक्टरहरू बिक्छन् पनि, डराउँछन् पनि। सबैजना निडर हुँदैनन्, सबैजना चाहिँ यहाँ अब यो समाजमा लोभ नभएको भए, डर नभएको भए अथवा पापी नभएको, लोभी पापी नभएको भए त फेरि समाज पनि हुँदैन। सबैजना फेरि हामी देवलोकका कुरा गरिहाल्छौँ, हामी कलियुगका पृथ्वीका कुरा गर्दैछौँ। कलियुगमा पृथ्वीमा मान्छे देवत्व धारी पनि हुन्छन्, दानवत्वधारी पनि हुन्छन्, होइन? भनेपछि तपाईँ हामी जस्तो जो मान्छेले मानवत्वको कुरा गर्छौँ, मानव रक्षाको कुरा गर्छौँ, तिनीहरूले त्यो राक्षसत्वको लागि चाहिँ लड्नुपर्छ। त्यो भनेको डक्टरको रिपोर्ट पनि सबै त्यो नै सर्वे सर्वा चाहिँ होइन, त्यो रूपमा हेर्नुपर्छ।
नारीहरूले लगाउने पहिरनले गर्दा पनि अलिकति बलात्कारका घटना चाहिँ बढेको हुन्छ, तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ?
यो चाहिँ अब सबैभन्दा यो पहिरनका कुरा चाहिँ हाम्रै जे जस्तो जे जे हुनुपर्ने हो हाम्रो देशमा त्यो चाहिँ हुँदैन, जे जे नपर्नु हुने हुनु नपर्ने हो त्यो चाहिँ हाम्रो देशमा हुँदो रहेछ, होइन? अब कतिजना पुरुषहरू यहाँ नाङ्गै हिँडे रे, ल ऊ यहाँ मैले कतिजना पागलहरू नाङ्गै हिँडे देखाएको छ, खोइ अहिलेसम्म सुन्नु भएको छ त्यो पागललाई चाहिँ कुनै केटीले झम्टेको? भनेपछि पुरुष नाङ्गै हिँड्दा नि केटीले त केही पनि गरेको छैन नि त। केटीको पहिरनलाई आधार मानेर रेप हुन्छ भन्नु चाहिँ त्यो अर्को दरिद्रता हो, त्यो चाहिँ एकदमै अचेतनशील हो। त्यो मान्छे पनि बलात्कारीको अ काइन्ड अफ चाहिँ अर्को त्यो बचाउने मान्छे पनि बलात्कारी जत्तिकै हो कि। बलात्कारीलाई 20 वर्षको जेल हुनुपर्छ भने उसलाई 10 वर्षको चाहिँ हुनुपर्छ, मतियार हो, त्यसलाई चाहिँ मतियारको रूपमा लिनपर्छ। किनकि 6 वर्षको बच्ची आफ्नै बाउबाट बलात्कृत भइसे, यसलाई के भन्ने, त्यो के देखाएर हो, लुगा लगाएर हो कि नाङ्गो भएर हो, त्यो हामी आफै पनि विचार लाउँ क्या, होइन? भनेपछि दिमाग नभएकोले जे पनि भन्छन्। विवेक हुनु भनेको चाहिँ दिमाग हुनु, सबैसँग दिमाग छ क्या, त विवेक थोरैसँग हुन्छ। त्यो भएर दिमाग भएका विवेक नभएकाले त्यस्तो भन्न सक्छन्। तर तपाईँ हामी जस्तो विवेक प्रयोग गर्नेले चाहिँ विश्लेषण गर्छौँ, विश्लेषण गरिसकेपछि त्यहाँ कोही मान्छे होचिएको छ कि दबिएको छ कि भनेर विचार गर्छौँ, मन्थन गर्छौँ, अनि बल्ल एउटा राम्रो कुरा निकाल्छौँ। भनेपछि ती लुगाहरूमा लुगाको कारणले चाहिँ रेप हुन्छ भन्ने मान्छे चाहिँ बौद्धिक दरिद्र हुन् भन्छु म, दरिद्रै हुन् तिनीहरू। मान्छे खान नपाएर मात्र दरिद्र हुँदैन कि सोचमा पनि दरिद्र हुन्छ। त्यस्ता दरिद्रको पछि लाग्यो भने त हेर्नुहोस् तपाईँ हाम्रो पनि अस्तित्व जान्छ। त्यो तपाईँ हामी तिनीहरूलाई चाहिँ घाँस हाल्दै हुन्छ। जसले चाहिँ लुगा लगाएको कारणले बलात्कार भएको छ, छोटा छोटा लुगा लगाएर हिँड्यो भने के अरे बलात्कार हुँदैन त भनेको छ नि। म त त्यसलाई एक त्यो भैँसीलाई हाल्ने घाँस हुन्छ नि त्यो घाँस लगाएर राखिदिउँ जस्तो लाग्छ कि कति दरिद्र सोच होला हो, तिनीलाई चाहिँ घाँस हाल्नुपर्छ।
अलिकति हायर पोस्टहरूमा एडमिनिस्ट्रेसनमाहरूमा चाहिँ भएको महिलाहरू जो हुनुहुन्छ उहाँहरूको परिवारमा चाहिँ यस्तो भएको सुनिँदैन र सामान्य परिवारमा भएका नारीहरूमाथि नै यस्ता घटनाहरू चाहिँ घट्ने गर्छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा?
यो चाहिँ अपराधी मनोवृत्तिका मान्छे भनेको जहाँ पनि छन्, होइन? जस्तै अब यो समाजमा पुरुष पनि राम्रा छन्, पुरुष पनि नराम्रा छन्, महिला पनि राम्रा छन्, महिला पनि नराम्रा छन्। महिलाहरू सबै राम्रै राम्रा भइदिएको भए, पुरुष सबै राम्रै राम्रा भइदिएको भए, सबै महिला सुध्रेको भए, सबै पुरुष सुध्रेको भए त यहाँ किन यस्ता समस्याहरू सुनिन्थे र? तर सबै ठाउँमा समस्या छ, सबैजना कसैको अब कोही 20% होला, कोही 19% होला आफ्नो ठाउँमा छ, तर एउटै उच्च ओहदाका मान्छेहरूले चाहिँ आफूले आफूलाई अन्यायमा राख्दा रहेछन्। मलाई त्यही भएर धनीभन्दा मलाई गरिबहरूलाई स्यालुट गर्न मनपर्छ, किन गरिब भनेकाहरूसँग त एउटा विवेक छ, धनीसँग त विवेक नै छैन, दिमाग मात्रै छ क्या। त्यो दिमाग हुँदैमा विवेक हुँदैन, मैले अहिले पनि भने नि। त्यो धनीहरूले चाहिँ आफूले आफूलाई अन्यायमा राखेका छन्, मैले यो बोल्नु हुँदैन मेरो इज्जतको कारणले, मैले प्रतिष्ठाको कारणले। मैले त्यस्ता धेरै धनीहरू चिन्छु जहाँ धनीको घरभित्र झन् भयावह अवस्था छ, तर उनीहरूले बाहिरै ल्याउँदैनन्, होइन? बाहिर नल्याउँदा के हुन्छ, त्यो घरमा अन्याय हुन्छ, त्यही घरमा चाहिँ नेगेटिभिटी आउँछ, त्यही घरमा झन् एकपछि अर्को समस्या आउँछ, त्यो उनकै कुरा हो। तर गरिबहरूसँग इथिक्स हुन्छ, गरिबहरूसँग लाज हुन्छ, गरिबहरूसँग शरम हुन्छ, गरिबसँग अलिक भयो भने इज्जत हुन्छ र नैतिकता हुन्छ। र नैतिकता भएको मान्छेले मात्रै आफूलाई यो भयो भनेर भन्न सक्छ कि। त्यो भएर अहिले चाहिँ हामीले धेरै पछिल्लो चरणमा गरिबहरूमा मात्रै यस्तो घटना भएको हो कि भन्ने जस्तो देखिन्छ। हुन चाहिँ एउटा जे जति नेपालमा मात्रै होइन संसारकै उदाहरण गर्ने हो भने केही चाहे त्यो भैँचालो आओस्, चाहे बाढी पहिरो आओस्, चाहे कुनै घटना घटोस्, सबभन्दा धेरै मारमा को पर्छन् भन्दा कि बालबालिका कि महिलै हुन्। किनकि बालबालिका र महिला संवेदनशील छन्, शारीरिक रूपमा मानसिक रूपमा उनीहरू संवेदनशील छन्, संवेदनशीलै हुन् भत्किनेहरू, आक्रमणमा हुनेहरू, होइन? त्यसै गरी अहिले अनि हाम्रो समाजका सबैभन्दा ठुलो संवेदनशील वर्ग को हो भन्दा अलिकति गरिब होला, अलिकति पछाडि पारिएको धकेलिएको वर्ग, ऊ आफै पछाडि परेको होइन, हामीले पारेका हौँ क्या, हाम्रो सयौँ वर्षदेखिको संरचनाले, होइन? हो त्यसकारण धनी मानिहरूले उसलाई लुछेरै, उसलाई सोसेरै उसले रजाइ गरे, तर आफूलाई भएका समस्यालाई चाहिँ बाहिर ल्याउनै सकेनन्। त्यसले गर्दा हामीले धनीका कुरा चाहिँ धनीको घरभित्र यो काठमाडौँमा झन् यो चार तारे दिवारभित्र कति धेरै हिंसा छ, त्यो हामी हिंसामा काम गर्नेहरूलाई थाहा हुन्छ क्या, होइन? यहाँ कति हामी पनि यहाँ वल्ला पल्लामा सुन्छौँ यति धेरै घटना छन्, तर उनीहरू आँट गर्दैन मुख खोल्ने आँट नगरेपछि कसरी हामीले उनीहरूको मुख खोलाउने त?
बरु गरिबलाई चाहिँ हामी उनीहरू आफै आउँछन्, आफै आइसकेपछि हामीलाई काम गर्न पनि सहिलो हुन्छ। र अहिले पछिल्लो चरणमा गरिबमाथि मात्रै यस्तो हुँदो रहेछ क्यारे भनेको छ, तर त्यो होइन। अलिकति गरिबलाई चाहिँ 51% होला, धनीको परिवार 49% होला, तर हिंसा चाहिँ र दबिएका महिला चाहिँ धनी परिवारमा अझ धेरै छन्। गरिबले त छाती फुलाएर मलाई यस्तो भयो हजुर भन्न सक्छ, धनीले त त्यो पनि भन्न नसक्दो रहेछ। त्यही भएर यत्रो ठुलो घरमा बसेर के काम, रातभरि निदाउन सकिँदैन, आफ्नो भित्र आफूले आफूलाई अन्यायमा राख्न सकिन्छ, आफूले आफूलाई त न्याय दिन सकिन्न, अरूलाई न्याय दिन्छ त्यसले। त्यही भएर हामीले यो ठुला भनेकाहरूसँग माग्ने होइन, सानो सानो हामी जुन जनता छौँ नि, हामी आफै जागरुक हुने हो। आफ्नो छोरी चेलीको अस्मिताको पहरेदार हामी आफै बन्ने हो, उनलाई के चाहिन्छ हामी आफैले भन्ने हो कि उनीहरूसँग माग्ने होइन। त्यही हामी आफै अब त्यसको लागि चाहिँ एउटा यस्तो खालको चाहिँ न्यायको लागि लड्नु पर्यो, आफ्नो ठाउँबाट लड्नु पर्यो भनेर टायरै बाल्नु पर्यो, सडकमा आउनु पर्यो होइन, विचारको लडाइँ गर्नु पर्यो। अनि त्यो जसलाई जस्तो अपराध त्यस्तै सजाय। जस्तै हामीले के गर्छौँ, 30 वर्षको मान्छेले ठुलो भारी बोक्छ, 3 वर्षको सानो भारी गर्छ भनेपछि गच्छे अनुसारको लक्ष्य भने जस्तै उसले जस्तो अपराध गर्छ त्यस्तै सजायको व्यवस्था हामीले गर्न थालौँ न। जस्तै भर्खर भर्खर सुरु भएको छन्, मैले पहिलेदेखि नै भने हो, बलात्कारीलाई, भ्रष्टाचारीलाई, चेलीबेटी बेचबिखन गर्नेलाई, अपहरणकारीलाई मृत्युदण्ड भन्थे पहिलादेखि। अपहरणकारी त हिजो त भएछ त इन्काउन्टर होइन हो भनेपछि त्यसै गरी अब बिस्तारै बिस्तारै हुन्छ यो भोलि। अनि सबैभन्दा ठुलो कुरा बलात्कृत छोरीहरू जागे भने चाहिँ यो अहिले हामीले सतीले सरापेको देश भन्छौँ, हामीले सती भन्ने देखेनौँ, हाम्रा हजुरआमाहरूले भोगे, भोलिपर्सि बलात्कृत छोरीले सरापेको देश भन्ने आउँछ, किनभने त्यो छोरीहरूले सराप्दैनन्। त्यही भएर अहिले हामीले गर्ने भनेको अहिले तपाईँ हामी भोलिन्टरली बोलिरहेछौँ, त्यसमा केही ठुलो काम गरे होइन। नेपाल सरकारको एउटा एजेन्डा छ, नेपाल सरकारलाई लक्ष्यमा पुर्याउनलाई हामी नागरिक भएको नाताले गरेको। तर म आज बाँचेँ भनेर मेरो अब म मरेपछि खत्तम होइन, मेरी छोरी नातिनी सुरक्षित हुन पर्यो नि। जसरी सती प्रथा उन्मूलन गर्नको लागि यदि हाम्रा हजुरआमाहरू नलडेका भए आज हामी जल्न पर्थ्यो, त्यसै गरी यो बलात्कार चेलीबेटी बेचबिखन उन्मूलन गर्नको लागि तपाईँ हामी लडेनौँ भने भोलि तपाईँका छोरीले नातिनीलाई हामीलाई सराप्छन्। त्यही भएर छोरी नातिनीलाई बचाउनको लागि लडाइँ हो यो। त्यसको लागि चाहिँ सबैजनालाई सामूहिक रूपमा लडिदिनु हुनको लागि र यो बलात्कार भन्ने कुरा, चेलीबेटी बेचबिखन भन्ने कुरा हामी सबैको सरोकार हो भनेर बुझिदिनको लागि र जे जे घटना हुन्छ त्यसमा अलिकति एक पोइन्ट म पनि दोषी हुँ भनेर लिइदिनको लागि पनि सबैलाई अनुरोध गर्छु।
हाम्रो रक्षा सुरक्षाका लागि खटेका प्रहरी समेतले यस्ता घटनाहरूलाई चाहिँ दर्ता नगरेका धेरै उदाहरणहरू छन्। तपाईँहरू चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब जो प्रहरीले घटना दर्ता गरेन त्यो प्रहरीलाई त्यही दिमाग भएको विवेक नभएको भन्न सकिन्छ। मैले अहिले पनि भने दिमाग हुनु र विवेक हुनुमा धेरै अन्तर छ होइन। लुगा लाउनु र त्यो कतिले लुगा चटक्कै मिलाएर लगाएका हुन्छन्, कसैले कठालो सठालो नमिलाइकन हेर्दाखेरि घिनलाग्दो गरेर लगाएको हुन्छ। आखिर लुगा लाउने के भन्दा लाज छोप्नै हो, त्यस्तै हो यो होइन। त्यसकारण ती प्रहरीहरूले वर्दी लाएर बसेका छन्, तिनका कर्तव्य के भने तिमी वर्दी नलगाऊ, वर्दी लगाएपछि त जे भनेर कसम खाछ त्यो त गर्नु पर्यो नि। कि भने वर्दी उतारेर आऊ, तिमीलाई यदि त्यस्तो खालको कसैको धम्की छ, कसैको डर छ अथवा आफूसँग बुद्धि छैन भने तिमीसँग छैन भने आऊ छाती खोलेर। तर तिमी एकजनाले गर्दाखेरि सबै प्रहरीहरूलाई चाहिँ त्यही खालको उसमा राख्न त भएन नि त। भोलि के भन्नेवाला छन् मान्छेले, एउटा प्रहरीहरू चाहिँ बदमासी भयो भने पुलिस यस्तै हो भन्छन्, त्यो हुँदा त राम्रा राम्रा पुलिसलाई अन्याय भएन र, त्यो तिमी एकजनाले गर्दा अरूलाई अन्याय हुन्छ। त्यसकारण नेपाल प्रहरी होस् अथवा जोसुकै होस्, त्यस्ता प्रहरीलाई त बर्खास्त गरेर कारवाही गरेर ल यसले बदमास गर्यो, यसलाई मैले कारवाही गरेँ, तिमीले चाहिँ तिमीहरूले पनि बदमास गर्यो भने हामी कारवाही गर्छौँ भनेर चाहिँ नेतृत्व तहले चाहिँ त्यो खालको कारवाही गर्न सक्ने क्षमता ल्याउनुपर्छ। र कुनै पनि घटनाहरू प्रहरीमा पुग्नु भनेको त्यहाँ धेरै चरणको चाहिँ उसले खेपिसकेको हुन्छ अनि मात्र प्रहरीमा जान्छ। त्यही भएर प्रहरी चाहिँ दलाल होइन कि, दलालले मात्र मिलाउने काम गर्छ, प्रहरीको काम त न्याय दिने हो। त्यहाँ धेरै घटनाहरू प्रहरीमा मिलाउँछन्, तर प्रहरी दलाल नबनोस्, प्रहरी साँच्चीकै न्यायमूर्ति बनोस् र जसको लागि वर्दी लागेको छ त्यो गरोस् होइन। त्यहाँ मेलमिलाप भन्ने त हुनै हुँदैन कि कसरी मेलमिलाप हुन्छ, मिल्न नसकेर त त्यहाँ आएको, मिल्न सके त घरमै मिल्थ्यो, मिल्न नसके भए त ओछ्यानमै मिल्थ्यो होला। त्यो धेरै चरणको पार गरेपछि आएको हुन्छ। त्यही भएर अहिले पछिल्लो चरणमा महिला हिंसा जब त्यो जान्छ प्रहरीमा, अझै पनि घरायसी कुरा आफै मिल्नुहोस् भन्छन् के, कसरी मिल्ने, मिल्न नसकेर आएको हो। अब मिल्न सकेको भए त अनि त्यसले आफै मिल्नुहोस् भन्छ, भरे त्यही हिंसकसँग पठाइदिन्छ प्रहरीले, अनि त्यो हिंसकले कि मार्छ कि उसले मार्छ भनेपछि अनि के भयो त, त्यो एउटा जीवन त सक्यो नि। तर त्यो जीवन सकिने बित्तिकै त्यो जीवनसँग बाँचेका परिवारहरू त्यत्तिकै मर्छन् के। त्यसकारण एकदमै संयमित भएर बुद्धिपूर्ण ढङ्गले काम गर्नु जरुरी छ सबै क्षेत्रका मान्छेले। यो मैले उसले भनिनँ क्या, सबैले इमान्दार भएर काम गरून्, सबै पुरुष सुध्रिउन्, सबै पुरुष सुध्रियो भने त अनि बलात्कारै भएन नि। त्यो पुरुषहरू सुधार्नको लागि बाबुआमाले विभेद नगरून्। बच्चैदेखि आफूले जन्माएको बच्चालाई आफैले विभेद गर्छ, आफूले जन्माएको बच्चालाई आफैले यस्तरी उस्तो भन्छ भनेपछि त समाजले भन्छ, अर्कोले पनि भन्छ, छिमेकीले पनि भन्छ। हो, त्यही भएर सबैभन्दा प्रमुख कुरा, यदि तपाईँको छोरालाई पीडक नबनाउने हो, तपाईँकी छोरीलाई पीडित नबनाउने हो भने चाहिँ बाउ आमाकै सबैभन्दा ठुलो रोल बाबुआमाको देख्छु म। बुवा आमा पछि मात्रै समाज, समाजपछि मात्रै कानुन, के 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 कुरा आउँछ कि। हस्, thank you so much. एकदम गहन विषयमा हामीले कुरा गऱ्यौँ। यसलाई चाहिँ मिडियाहरूले पनि एकदम एकपछि अर्को फलोअपमा लगिरहनुपर्छ। सिरियल्ली हामी उठाइराख्यौँ भने होइन, जबसम्म मृत्युदण्डको कानुन बन्दैन तबसम्म अरूले चाहिँ गर्छ कि गर्दैन, अन्नपूर्ण अनलाइनले चाहिँ उठाइरहोस्, धर्म हुन्छ।